जुन अन्त सरकारले त्यो बच्चाहरूको रगतमा जग हाल्नु भयो होइन, अहिलेको हाम्रो रविजी, बालेनजी, अब भोलिका दिन उहाँहरू आएर प्रधानमन्त्री बन्नुहुन्छ, उहाँहरूले त त्यसमा तल्ला मात्र थप्ने हो कि। त्यो तल्ला थप्दा नि पहिला सुरुमा उहाँहरूले त्यो प्रधानमन्त्रीको सिटमा गएर बस्नुभन्दा अगाडि र उहाँहरूले त्यो शपथ लिनुभन्दा अगाडि शहीदको माग मुद्दा के थियो, शहीदलाई कसरी पहिला न्याय दिने त्यो भनेर बस्नु पर्यो कि। भोलिको दिन त उहाँहरूसँग म पनि सँगै भएर काम गर्नुपर्छ, त्यही ठाउँमा बस्नुपर्छ नि। तर मैले यो विरोध गरेको होइन कि। यो 42 जना शहीद परिवार र परिवार आमाहरूको न्यायको लागि उहाँहरूले के पहल गर्नुहुन्छ, पहिला पहिला उहाँहरूले त्यो पहल गर्नु पर्यो। त्यो सिटमा बस्नुभन्दा अगाडि त्यो हामीलाई भन्नु पर्यो कि यो गर्छु हामी शहीदको लागि, कसरी न्याय दिने, कुन बाटोले दिने, जुन अपराधीहरू छन् नि तिनीहरूलाई कसरी सजाय दिने, त्यो नगरिकन त उहाँहरू त्यो सुख पाउनुहुन्न। र यसको लागि मैले भने नि, मेरो अन्तिम सासमा पनि म लड्न तयार छु मेरो छोराको लागि, र लड्ने पनि छु, त्यो हिम्मत छ के मसँग।